देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शकवृन्द, कार्यक्रम जनडबलीमा स्वागत छ। म अनिल रायमाझी। विशेष गरेर चुनाव नजिकिँदै गर्दाखेरि विशेष त देशभरिका विभिन्न उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त रहिरहेका छन्। विशेष गरेर उनीहरूलाई अहिलेको अवस्थामा भ्याइ नभ्याइ छ र आफ्नो एजेन्डा लिएर, आफ्नो पार्टीको एजेन्डा लिएर, घोषणापत्र लिएर र आफ्नो व्यक्तिगत एजेन्डा सहित पनि उहाँहरू घर दैलो गरिरहनु भएको छ। यसै क्रममा विशेष गरेर आज हामी काठमाडौँ क्षेत्र नम्बर 7 मा आएका छौँ। काठमाडौँ क्षेत्र नम्बर 7 आफैमा पनि महत्त्वपूर्ण क्षेत्र नम्बरको रूपमा पनि लिने गरिएको छ, निर्णायक क्षेत्रको रूपमा पनि लिने गरिएको छ। विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 7 मा योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जित हात पारेको थियो, गणेश पराजुली चाहिँ नि विजयी हुनुभएको थियो भने फेरि पनि गणेश पराजुली अहिले मैदानमा उत्रिनु भएको छ र अन्य विभिन्न दलहरूले पनि आफ्नो उम्मेदवारीहरू खडा गरेका छन्। साथसाथै करिब करिब पार्टीगत रूपले र स्वतन्त्र उम्मेदवारहरू सबै गरेर चाहिँ नि 27 जना उम्मेदवारहरू चाहिँ मैदानमा उत्रिनु भएको छ र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 7 मा करिब करिब 67,000 मतदाताहरूको चाहिँ सङ्ख्या रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 7 मा रहेका विभिन्न मतदाताहरूको भनाइ के छ, विचार के छ, विश्लेषण के छ, उहाँहरूले अहिलेको चुनावलाई कसरी हेरिरहनु भएको छ, उहाँहरूको रुझान कतातिर छ, चुनावी मत कतातिर हाल्ने सोचिरहनु भएको छ, आज हामी विशेष रूपमा यहाँ उपस्थित विभिन्न मतदाताहरूसँग कुराकानी गर्छौँ। तपाईँहरू सबैलाई स्वागत छ है, मैले एकमुष्ट स्वागत गरेँ।
धन्यवाद। नमस्कार।
र साथसाथै हामीसँग एकजना स्वतन्त्र उम्मेदवार पनि उहाँ घर दैलो गरिराख्नु भएको रहेछ, उहाँ जोडिनु भएको छ। उहाँसँग सर्वप्रथम त कुरा गर्छु। यहाँको शुभ नामसहित भनिदिनुहोस्, के छ चुनावी माहौल 7 नम्बरमा?
नमस्कार, म स्वतन्त्र उम्मेदवार प्रकाश कुँवर। अहिले क्षेत्र नम्बर 7 को चुनावी लहर तीव्र गतिले बढिरहेको छ। म स्वतन्त्र उम्मेदवारको पनि लहर अत्याधिक राम्रो छ। मेरो चुनाव चिन्ह आँप रहेको छ। म खुला स्वतन्त्र रूपमा छु भने यहाँ दलका
फेरि यहाँ के छ भने तपाईँ स्वतन्त्र लडिरहनु भएको छ, स्वतन्त्रको माहौल छ भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्रको पो माहौल छ भन्छ नि साथीहरू।
हजुर
फेरि अहिले त
होइन, राष्ट्रिय स्वतन्त्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
पार्टी
म चाहिँ खुला स्वतन्त्र हो। हजुरहरूले यस मिडिया मार्फत पनि म के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी हुन् भने प्रकाश कुँवर काठमाडौँ क्षेत्र नम्बर 7बाट आँप चुनाव चिन्ह लिएर म खुला स्वतन्त्र हो। यसमा भ्रम न कसैले पनि नहोस् र म पूर्ण रूपले स्वतन्त्र भएको जानकारी गराउन चाहन्छु। त क्षेत्र नम्बर 7 का मतदाताहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरूले
यहाँको क्षेत्र नम्बर 7 लाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो क्षेत्र नम्बर 7
के छ यो, कस्तो कस्तो खालको क्षेत्र हो, यहाँको मतदाता के भन्छन्?
यहाँका मतदाताले आज पनि म घर दैलो कार्यक्रममा गइरहेको थिएँ। हामीले अहिले खुला स्वतन्त्र तपाईँ जस्तो प्रकाश कुँवर जस्तो मान्छे खोजेको हो। त तपाईँलाई अहिले हामीले आँप चुनाव चिन्हमा हामी मतदान गर्न चाहन्छौँ। फलफुलको राजा नै आँप हो। लो प्रकाशजी, तपाईँ अगाडि बढ्नुहोस्। त तपाईँको तेस्रोपल्टको चुनावी लहर हो र तपाईँ अगाडि बढ्नुहोस् भनेर सम्पूर्ण मतदाताहरूले घर दैलो कार्यक्रम भनिरहनु भएको छ। म यसै मिडिया मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 7लाई बनाउनको लागि, नमुना बनाउनको लागि अझसम्म धेरै मान्छेहरू आउनुभयो जानुभयो।
एकजना व्यक्तिले त केही हुँदैन भन्छन् नि, एकजना व्यक्तिले संसदमा गएर के गर्ने?
होइन, एकजना गर्ने नै आज घर दैलोमा त्यही कार्यक्रम भइरहेको थियो।
सङ्गठन हुँदैन, बहुमत हुँदैन, हुँदैन,
पहिला स्वतन्त्र हुँदा फेरि बालेन शाहले पनि काठमाडौँ महानगरपालिकामा कतै नभएको होइन, स्थानीय तहमा नि हुन्छ, माथि पनि नीति नियम बनाउने हो।
त्यो त स्थानीय तह हो नि त त्यो त।
राम्रो कामको हामीले राम्रो कामलाई स्वागत गरेर त्यहाँ ओके भन्ने हो, नराम्रो कामको विरोध गर्ने हो। सम्पूर्ण जुनसुकैले पनि भन्दा स्वतन्त्र जाने त
भनेपछि दलहरूले, दलबाट प्रतिनिधि जनप्रतिनिधिहरू जति पनि गएका छन् 7 नम्बर क्षेत्रबाट, उहाँहरूले राम्रो काम गरेनन् अनि तपाईँ यस्तो व्यक्ति आउनु पर्यो भन्ने तपाईँको धारणा?
हजुर हो। अब दलहरूको नीति नियम हुन्छ, सङ्गठन हुन्छ, छत्र छायामा बस्नुपर्ने हुन्छ र एउटाले भनेको फेरि पार्टीको निर्देशन आउँछ। जस्तै बालेन शाहले पनि काठमाडौँमा खोला नाला तीव्र गतिले बनाउने बेलामा अब एकल निर्णयले गर्दा फेरि उहाँले राम्रो काम गर्नु, अहिले त पार्टीमा जानुभएको छ, उहाँलाई पनि म जितको चाहिँ शुभकामना दिन चाहन्छु। उहाँ जस्तो लिडर मान्छेले, हामी खुला स्वतन्त्र मान्छेले पनि बालेन शाहलाई हामीले स्वागत गर्न चाहनुपर्छ। किनभने सर्वप्रथम सबैभन्दा ठुलो देश हो, देश राम्रो हुनुपर्छ। जसरी यो बालाजु बाहेदार पार्क राम्रो भएको छ नि, ऐतिहासिक पार्क छ, त्यसलाई राम्रो हामीले गराउन सक्यौँ, अझै पनि पर्यटनहरू विस्तार गर्न सक्यौँ भने क्षेत्र नम्बर 7 को विकास हुन्छ। र एकपल्ट मिडिया हेरिरहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आप चुनाव चिन्ह।
ठिक छ, तपाईँले अहिले भोट माग्न मिल्दैन नि त फेरि अहिले त ठ्याक्क मिडियामा आएर त्यो समस्या त्यो छ होइन, आचार संहिता लाग्छ है।
यो ल अब त्यसो भए अब यो हजुर यो अब मेरो कुरा के भने अब सबै मिलेर यो देश बनाऊ।
तपाईँ कुरा मात्रै राख्न खोजेँ मैले होइन। हस्, बनाउनु पऱ्यो भन्ने कुरा सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ नि सबैलाई?
काठमाडौँ क्षेत्र नम्बर 7लाई मेरो त देश बनाउने हो, देश राम्रो गर्ने हो, नेपाललाई विकास विश्वको सबैभन्दा राम्रो देश बनाउने हो। म आउनु नआउनु ठुलो कुरो होइन, मेरो देश नेपाल बन्नुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा। हस्, धन्यवाद। अब यहाँमा आएमा तपाईँको परिचय सहित दिनु होला। के छ 7 नम्बरको माहौल, के छ जनताको रुझान कतातिर छ, तपाईँहरूको रुझान कतातिर छ, थोरै बताउनुहोस् त चुनावी माहौल 7 नम्बर क्षेत्रको।
नमस्कार, म कमल प्रसाद पन्त शशी। म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको स्थायी बासिन्दा र 16 नम्बर वडाको भोटर पनि हो। र विगत काठमाडौँ क्षेत्र नम्बर 7 विशेष गरी अलिकति फरक किसिमको छ र यसमा चाहिँ महानगरपालिकाका 4वटा वडा, तारकेश्वर नगरका 3टा र नागार्जुन नगरपालिकाका 3वटा वडा गरेर 10वटा वडा छ र सबैभन्दा धेरै मतभार चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा छ। अहिले 23,000 प्लस चाहिँ भोटर चाहिँ 16 नम्बर वडा मात्रै छ। र गएको उपनिर्वाचनमा यहाँ उपनिर्वाचन हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको सम्पूर्ण वडाहरूमध्येमा पहिलो वडा अध्यक्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रोजिना श्रेष्ठज्यूलाई चाहिँ यहाँका मतदाताहरूले काम गर्नुपर्छ भनेर पठाउनु भएको छ र उहाँको काम वडामा बसेर उहाँले दिनुभएको सेवाहरूप्रति नागरिकहरू सम्पूर्ण सन्तुष्ट छन् जस्तो लाग्छ। र समग्रमा 7 नम्बर क्षेत्रको कुरा गर्दा यहाँ 17जना दलीय उम्मेदवार हुनुहुन्छ र 10जना चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, 27जना चाहिँ उम्मेदवार हुनुहुन्छ।
जम्मा 27 जना।
यसै गरी एकजना स्वतन्त्र उम्मेदवार मध्येमा हाम्रो प्रकाश दाई पनि हुनुहुन्छ। यहाँभन्दा अगाडिको चाहिँ सङ्घीय निर्वाचनमा पनि उहाँको उम्मेदवारी थियो। उहाँले अहिले भर्खरै भन्नुभयो जस्तै यो सबैभन्दा पहिला चाहिँ देश हो, देशभन्दा पछि मात्रै पार्टी हो या भन्ने कुरा गर्नुभयो। मलाई साह्रै नै खुसी लागेको छ। सबैभन्दा पहिला चाहिँ देश नै हो भन्छु म पनि।
अहिले फेरि अब यो नयाँ र पुरानो भन्ने कुराहरू पनि छन्। अब देश जलाउने र बनाउनेको यो चाहिँ नि निर्णायक एउटा चाहिँ नि चुनाव खडा भएको छ भनेर पनि यो खालको भाषणबाजी पनि सुनिन्छ। तपाईँहरूको रुझान कतातिर हो, के हो?
अब यो भाष्यलाई चाहिँ भाद्र 23 र 24 गते जुन किसिमको आन्दोलन भयो 23 गतेको, यो भनेको एउटा यहाँ विगतमा भएका 30-35 वर्षदेखिका विभिन्न राजनैतिक दलहरूले आफू सत्तामा पुगेर पनि जनतालाई चाहिँ दिन सक्नुपर्ने, दिनुपर्ने साधारण कुराहरू, आधारभूत कुराहरू पनि दिन नसकेको चाहिँ एउटा भित्रै गुम्सिएर बसेको कुराहरू चाहिँ विस्फोट भएको जस्तो मलाई लाग्छ। योभन्दा अलि धेरै नै अगाडि नै यस्तो खालको भइदिएको भए सायद यी दलहरू पनि सचिन्थे होलान्। तर उहाँहरूमा मलाई चाहिँ दुःख चाहिँ के लाग्छ भने यस्तो किसिमको आन्दोलन भएर ती बिचरा भाइ बहिनीहरू, ती हाम्रा कलिला नानी बाबुहरूको शहादत हुँदाखेरि पनि उहाँहरूलाई कुनै पनि किसिमको पश्चाताप छैन, पछुतो छैन। यो चाहिँ साह्रै दुःखको कुरा चाहिँ यो लाग्छ।
दलहरू सच्चिनुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सच्चिनेमा पर्छ कि पर्दैन?
राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै 4 वर्ष पनि पुगेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा लिएर हिँडेको छ, भ्रष्टाचार मुक्त सुशासनको पक्षमै सुरुदेखिकै हाम्रो अडान हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा गएर जुन भूमिका खेल्नुभयो, उहाँहरूले भ्रष्टाचार विरुद्धकै आन्दोलन गर्दा गर्दै प्रतिशोधपूर्ण व्यवहारहरू गरियो र जेनजी आन्दोलन मार्फत उहाँहरूले उठाएका यी मागहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डामै छ र यही एजेन्डा अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ।
अब म यहाँहरूमा आएँ, तपाईँमा आउँछु ल, थोरै बताइदिनुहोस् न तपाईँको परिचयसहित यहाँको चुनावी माहौललाई कसरी हेर्नु भएको छ र अहिलेको समग्रमा देशव्यापी चुनावी माहौललाई हेरिरहँदाखेरि चाहिँ कस्तो खालको शक्तिलाई, कस्तो खालको पार्टीलाई, कस्तो खालको व्यक्तिलाई चुन्दा ठिक हुन्छ, देशले कसलाई खोजेको छ?
नमस्ते, मेरो नाम चाहिँ कविन्द्र लामा, क्षेत्र नम्बर 7, यो बालाजुकै बासिन्दा परे। समग्र तपाईँको अहिलेको जुन चुनावी माहौल चलिरहेको छ त्यो अर्थमा क्षेत्र नम्बर 7 यथार्थ रूपमा हेर्ने हो भने रमणीय स्थल साथै औद्योगिक क्षेत्रमा पनि ठुलो हब भएको ठाउँ हो। तथापि यो ठाउँ हिजोको दिनदेखि नै पिल्सिरहेको चाहिँ भनौँ गर्नुपर्ने कामहरू नदेखिकन त्यसलाई चाहिँ लङ टर्म धेरै लामो समयसम्म अहिले पनि यथास्थितिमा चलिरहेको यहाँहरू माझ अहिले पनि हेर्न सक्नुहुन्छ। औद्योगिक क्षेत्र पूर्ण रूपमा व्यवस्थापकीय हिसाबमा पनि त्यति राम्रो छैन। त्यहाँभित्र बाटोघाटो हेर्नुभयो भने आंशिक रूपमा मात्रै पनि विकसित भएको देख्छु। त्यस्तै रमणीय स्थल यस्ता 22 धारामा पनि धेरै कुराहरू सुधार हुनुपर्ने जरुरत देख्दछु म।
यी कुराहरूमा अहिलेका हाम्रा चाहिँ भनौँ अब नेताजीहरूमा त्यो कुनै किसिमको चाहिँ कुराहरू एजेन्डाहरू मैले चाहिँ देखिनँ।
पछिल्लो निवर्तमान सांसद गणेश पराजुलीको कामलाई कसरी हेर्नुहुन्छ?
अब उहाँ विषय हेर्ने हो भने आफ्नै अध्यक्षज्यूकै चाहिँ निकाल्ने प्रोसेसमै समय खेर गयो भन्ने नै हो मेरो चाहिँ। अब किनभने त्यो जुन किसिमको मैले अहिले कुरा गरेँ, औद्योगिक क्षेत्र हब भयो, हाम्रो सांस्कृतिक रमणीय स्थलहरूको जुन सुधार उहाँहरूबाट हुनुपर्ने चिज थियो त्यो चाहिँ हामीले पाएनौँ कि भन्ने हाम्रो कुरा हो।
भनेपछि यो पटकको मत चाहिँ अलिकति नयाँ अनुहार भन्नु खोज्नु भयो?
यो पटकको मत चाहिँ अब देख्दाखेरि अब एकदम भिडन्त चाहिँ अलिक कडा नै हुन्छ।
जस्तै को को बिचको चाहिँ प्रतिस्पर्धा देख्नुहुन्छ तपाईँ?
त्रिपक्षीय हिसाब मेरो बुझाइमा चाहिँ अब काङ्ग्रेस, एमाले र रासोपा त्रिपक्षीय हिसाबमा यो ठाउँमा भिडन्त हुने स्थिति देख्छु सर।
अनि तपाईँको रुझान चाहिँ कतातिर छ त?
मेरो रुझान चाहिँ अब यो पालि चाहिँ सम्भवतः काङ्ग्रेसले यो पेरिफेरीमा बाजी मार्छ कि भन्ने नै हुन्छ।
तपाईँको विश्लेषण त चाहिँ काङ्ग्रेसले बाजी मार्छ कि भन्ने तपाईँको विश्लेषण।
एकदम एकदम एकदम।
काङ्ग्रेसको जो उम्मेदवार हुनुहुन्छ उहाँको पृष्ठभूमि उहाँलाई कसरी निहालिरहनु भएको छ तपाईँले?
उहाँ बेसदेखि नै हिजोदेखिको यो बालाजु लगायत तारकेश्वर लगायत सम्पूर्ण ठाउँहरूमा उहाँ भिजेरै यो ठाउँमा आइरहनु भएकै हो र उहाँले तपाईँको वडादेखि लिएर सम्पूर्ण जति पनि चाहिँ पेरिफेरीलाई समेटेर एक किसिमको चाहिँ त्यो एउटा माहौललाई जनस्तरमा प्रवेश गराएकै हुनुहुन्छ। तथापि म फेरि अर्को पनि के भन्न चाहेँ भने चुनावी माहौल जुन 21 गते फागुन 21 गते छँदैछ यो हुने निश्चित छ, तर चुनावी माहौल पछाडि आउने सरकार र संसद विघटन भइसके पछाडि जुन चाहिँ तपाईँको सर्वोच्च अदालतले निर्णय यदि तपाईँको चाहिँ फेरि संसद विघटन चाहिँ हुनु हुँदैन भनेर फैसला गरिदियो भने त्यो पछाडिको तपाईँको चाहिँ हाम्रो समय के हुन्छ त्यसको पनि थोर बहुत हाम्रो नेताज्यूहरूले यसो होमवर्क गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हस्, धन्यवाद छ। अब यहाँ आमा है परिचयसहित भनिदिनु होला, के छ, कसरी हेरिराख्नु भएको छ 7 नम्बर क्षेत्रलाई?
म राजकुमार खड्का, नागार्जुन नगरपालिका वडा नम्बर 2। यस यहाँ चाहिँ यो चाहिँ अहिले चाहिँ के भइरहेछ भने यो नै अहिले चाहिँ भदौ 23 गते जुन ऊ भयो, जेएनजी आन्दोलन भयो, त्यो आन्दोलनमा यसमा पुराना पार्टीहरूले यो जनताको मागहरू पुरा गर्न सकेन, त्यो आवाजलाई दबाउन खोजे।
जेनजी आन्दोलन।
अहिले यो जनताले के भनिरहेछन् भने यो भ्रष्टाचारलाई हटाउनुपर्ने छ, सुशासन हुनुपर्छ। त्यही भएकोले यो राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो माहौल भइरहेको छ। यसमा वडा अध्यक्ष पनि जितिसक्नुभयो। 10वटा क्षेत्र 10वटा वडामध्ये धेरै मतदान भएको चाहिँ वडा
कतिपयको आरोप के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वडा जित्दाखेरि चाहिँ देशकै शासन सत्तामा पुगे जत्तिकैको त्यो एक किसिमको हर्षोल्लास थियो भनेर नै आलोचना गर्छन् क्या त्यो बेलामा।
होइन, त्यो होइन। यो हाम्रो काठमाडौँको मेन महानगरपालिकामा यत्रो सहरमा यहाँ शिक्षित वर्ग हुनुहुन्छ नि, यो भनेको एउटा मासे देश के देश छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब चाहिँ देशमा केही गर्न सक्छ। यो विचार, यसको विचारहरू भ्रष्टाचार निवारण गर्नु छ, सुशासन हुनुपर्छ। त्यही भएर यहाँका जनताले घर साथीहरू आउनुहुन्छ, अरू सबै पार्टी आउनुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो गएको बेला घर घर कौसीबाट घन्टी बजाएर उहाँहरूले चाहिँ स्वागत गर्नुभएको छ। यो देख्दाखेरि यो देशभरि माहौल यति राम्रो छ। बालेन शाहजी अब प्रधानमन्त्रीको लागि आउनुभएको छ। रवि लामिछाने यस्तो एउटा नीति निर्माण गरेर
यो त पपुलिजम भयो, हल्लै हल्ला मात्रै भयो, काम केही पनि भएको छैन। 16 नम्बरमा पनि काम भएको छैन। गणेश पराजुलीले पनि आवाज सशक्त रूपमा बुलन्द गर्न सक्नु भएन। उहाँले लगाएको आरोप जस्तै उहाँ चाहिँ नि सभापतिज्यूलाई नै कसरी चाहिँ नि जेलमुक्त गर्न सकिन्छ, थुनामुक्त गर्न सकिन्छ भन्नेतिर नै लाग्नुभयो, जनताको कुरा गर्नु भएन। र कतिपय जनताहरूको गुनासो पनि के पाइयो भने जितेर गइसकेपछि उहाँ फर्किनु भएन, जनतामा त आउनै भएन, देख्दै देखिएन भन्ने खालको गुनासोहरू पनि छन् नि। कामको विषयमा पनि कुरा गर्नु।
कामको विषयमा उहाँले चाहिँ संसदमा 53 चोटि बोल्नुभएको छ। उहाँ त्यो हेर्नु पर्यो, उहाँ अरू पार्टीले लाउने आरोप मात्र हो। वडा उहाँ चाहिँ नीति निर्माणमा जानुपर्ने पर्ने मान्छेलाई वडामा घर घर जाने होइन, घरमा त वडा अध्यक्ष जान्छ, त्यहाँको मेयरले गर्ने काम हो। उहाँले नीति बनाउनु पर्यो, देशमा राष्ट्रमा कसरी जानु सुशासन हुनुपर्छ, देशलाई कसरी मजबुत बनाउनुपर्छ, देशलाई यो भ्रष्टाचार कसरी निर्माण, त्यो नीति बनाउन जानुभएकोले जनताहरूले देख्नुभएको छ, आउनुहुन्छ, सबै घर घरमा पुग्नुहुन्छ, घर घरमा पुग्न सक्नुहुन्न, उहाँले टोलमा जानुहुन्छ, उहाँका जनप्रतिनिधिलाई सोध्नुहुन्छ के गर्नु पर्यो, कसो गर्नु पर्यो, त्यो त्यसमा लागिरहनुपर्छ। बजेटमा कहाँ कहाँ चाहिँ बजेटमा विकृति भइरहेछ त्यसले उहाँले माथिबाट अनुगमन गर्नुहुन्छ। घर घरमा जानु त वडा अध्यक्ष जानुहुन्छ, त्यहाँ मेयर जानुहुन्छ, उहाँले हेर्ने हो नि त्यो कुरा त। त्यही भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले माहौल राम्रो भएको छ। यो वडामा यो क्षेत्र नम्बर 7मा पहिला 8,000 लिनुभयो त अहिले 16,000 भन्दा बढी मतले, डबल मतले दिने भन्ने जनताको माग छ।
अब उहाँ तपाईँमा आएँ सर, म थोरै कुराकानी गरौँ। यहाँको परिचयसहित भनिदिनुहोस्, के छ यहाँको माहौल, तपाईँको रुझान कतातिर छ, के देख्नुहुन्छ? अहिले त परिवर्तनकारी र पुरानै दल र नयाँ दल बिचको चाहिँ सङ्घर्ष भन्ने छ, टसल छ होइन, हरेक कुराहरू छ नि त अहिले राजनीतिक परिस्थिति कसरी बुझ्नु भएको छ?
सर्वप्रथम त नमस्कार। मैले साथीहरूको यहाँ बस्दै गरेर साथीहरूको विचारहरू पनि सुने होइन। आफू तपाईँले यो माइक तेर्साउँदै गर्दाखेरि आकलन पनि लगाउनु भयो होला, यो पक्कै पनि युथ छ, यो पक्कै पनि परिवर्तन चाहन्छ भन्ने जस्तो अवश्य तपाईँको मनभित्र लागिसक्यो होला। हो, म परिवर्तन चाहन्छु होइन, परिवर्तन यो चाहन्छु। विगत हामीले 40 वर्ष हामीले देखेको छौँ, मेरो बाले देख्यो, 40 वर्ष बिताउनु भयो, 50 वर्ष बिताउनु भयो, 60 वर्ष बिताउनु भयो, मेरो बुवाले देख्यो, मेरो अङ्कलले देख्यो, मेरो बाजेले देख्नुभयो होइन। त्यो हुँदै गर्दा देशमा के भयो, परिवर्तन भयो त? देशमा कस्तो खालको नयाँ खाका छ, केही अत्तो पत्तो छैन है। देशमा परिवर्तनको नाममा के गर्यो, म परिवर्तन ल्याउँछु भनेर विभिन्न दलका नेताहरूले भन्दै गर्दा 40 वर्ष शासन गर्दै गर्दा खोइ त हामीले देखेका परिवर्तन हो। यो हुँदै गर्दा हामीले महसुस गरेका छौँ, अहिलेको युथले महसुस गरेका छन् क्या यो कुराहरू। अब परिवर्तन चाहिन्छ, परिवर्तन पक्षमा हामी उभिनुपर्छ भन्ने नै हिजोको 23 र 24 को आन्दोलन होइन र, जेनजी आन्दोलन हो। त्यो कुरालाई मध्यनजर गर्दै राष्ट्रले के चाहेको छ त्यो पनि त होला त, त्यो पनि त हो नि त। राष्ट्रले यहाँका जनताहरूले के चाहिरहेछ त्यो पनि त होला हो। यसो भन्दै गर्दा अहिले हामी सङ्घीय निर्वाचनको कुरा गरौँ न। सङ्घीय निर्वाचनको कुरा गर्दै गर्दा अझ पनि हाम्रो जनमानसमा यो कुरा पनि थाहा छैन कि सङ्घीय सांसद भोलि जित्दै गर्दै जाँदाखेरि उसले गर्ने काम के, यो कुराहरू जनतामा स्पष्ट नै छैन के। उहाँ
कतिले त यहाँ बाटो बनाइदिन्छु, रोड बनाइदिन्छु, पानीको धारा ल्याइदिन्छु भनेर भोट माग्दै हिँडेको नि पाइएको छ होइन।
यही कुरा जनमानसमा, नेपाली जनतामा यो कुराको चिरफार गर्नुपर्छ। सङ्घीय सांसदले जितेर गएर के गर्ने, महानगर मेयरले के गर्ने, वडा अध्यक्षले के गर्ने, यो कुरा स्पष्ट हामीले गर्नुपर्छ। म एउटा युथको नाताले मैले मेरो समाजमा मैले गर्नुपर्ने चाहिँ कुराहरू, मैले गर्नुपर्ने जनमानसमा सिकाउनु पर्ने कुराहरू र शिक्षा दिनुपर्ने कुरा यो कुरा हो। सङ्घीय सांसदले गर्नुपर्ने नीति नियम होइन, देशको लागि देशलाई कसरी अगाडि बढाउनुपर्छ, विधान संशोधनदेखि लिएर कानुन बनाउने होइन र हो नि। यो कुराहरू जनमानसमा बुझिसकेको अवस्था छैन। 7 नम्बर क्षेत्रको कुरा गर्दै गर्दा साथीहरूले बुझिसकेका छन् कि यो क्षेत्र नम्बर 7 मा कसको माहौल के छ, देशभरिको माहौल के छ बुझिसकेपछि पछि पनि केही साथीहरू छन् जो पुराना पार्टीहरूको आस्था राख्छन्। म स्वतन्त्र एउटा विचार राख्ने व्यक्ति होइन, आस्था राख्छन्, फलानुले यो, फलानुले त्यो, ढिस्कानुले यो भन्ने बेला होइन। अहिले यो बेला आफ्नो विवेक युज गरेर विवेकलाई मतदानमा बदलिने हो क्या। हामीले मतदान गर्नु भनेको एउटा कन्यादानको रूपमा लिइन्थ्यो, हिजोको अवस्थामा कन्यादानको रूपमा लिइन्थ्यो के हो। यो कुरालाई मध्यनजर गर्दै क्षेत्र नम्बर 7 को परिवेशमा म एउटा चाहिँ यहीँको 16 नम्बर वडा निवासी हो म, राजकुमार लामा, अघि पनि भने 16 नम्बरको यो 16 नम्बर नभइकन क्षेत्र नम्बर 7 कै एउटा आकलन होला सायद होइन, कसले जित्ला, सर्वसाधारण भइसकेपछि भट्टीमा नि कुरा हुन्छ, चियापसलमा नि कुरा हुन्छ, क्याफेमा नि कुरा हुन्छ, त्यहाँ युथले पनि कुरा गरिरहेको हुन्छ, त्यहाँ बुढा बाजेले पनि कुरा गरिरहेको छ, त्यहाँ अधवयसीय मान्छेले पनि कुरा गरिरहन्छ। त्यो सुन्दै गर्दाखेरि अहिलेको माहौल क्षेत्र नम्बर 7 ले पनि परिवर्तन गर्छु भन्ने जस्तो कि गणेश पराजुली हामीले देखिरहेको छ, युथ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, संसदमा बोलेका 51 52वटा कति बोल्नुभयो, तर सही ठाउँमा उसले बोलिरहेको छ त, उसले गर्नु दिनुपर्छ। उसलाई एकचोटि त मौका हामीले दिएका हौँ। हिजोको परिवेशमा ऊ आएन, ल मेरो घरमा बत्ती बलेन भनेर सांसद जाने हो, सङ्घीय सांसद जाने होइन नि, वडा जाने हो। यो कुराहरू चाहिँ चिरफार गर्नुपर्छ भन्ने जस्तो लाग्छ। पहिला सिंहदरबार जलेको होइन, हाम्रो बच्चाहरू ढलेका थिए, 23 पछि 24मा सिंहदरबार जलेको थियो। यो कुरालाई भ्रम सिर्जना गरेर हाम्रो चाहिँ साथीहरूले के देखिन्छ भने सिंहदरबार पहिला जलेको अनि त्यसपछि मात्र बच्चा ढलेको अनि गोली चलेको भन्ने कुराहरू यो म यो युथको नाताले चिर्नु पर्यो, यो भ्रम चिर्नु पर्यो।
मध्यनजर हुनु पर्यो।
धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 7 मा छौँ हामी र विशेष गरेर यहाँका मतदाता, यहाँका स्थानीय बासिन्दाहरूसँग विशेष रूपमा चुनावी माहौलको विषयमा रहेर कुराकानी गर्दैछौँ। फेरि पनि हामी अर्को एकजना व्यक्तिसँग हामीसँग फेरि भर्खरै जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको परिचयसहित दिनु होला होइन। 7 नम्बर क्षेत्रको चुनावी माहौल, देशव्यापी रूपमा चुनाव लागेको छ, तपाईँलाई कतिको लागेको छ थोरै बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम अर्जुन रेग्मी, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7, तारकेश्वर नगरपालिका वडा नम्बर 3। अब अरूहरूलाई त लागेको छ, मलाई चाहिँ नि वास्तवमा लागेको छैन, किनभने वास्तवमा यो चुनावको औचित्य छैन, लाग्नु नलाग्नुको अर्थ छैन हैन। यो चुनाव के का लागि, मात्र चुनावका लागि चुनाव हो कि अब अथवा देश भाँड्नको लागि चुनाव हो कि देश बनाउनको लागि चुनाव हो भन्ने कुरा पहिला प्रश्न हुनुपर्छ। हेर्नुहोस्,
देश बनाउनका लागि चुनाव हो भनिराख्नु भएको छ यहाँ उपस्थित साथीभाइहरूले।
आजसम्म सायद देश बनाउनको लागि चुनाव भएको छैन होला यो देशमा। देश बनाउनको लागि चाहिँ चुनाव भएको छैन, आफू सत्तामा जानको लागि, आफू आफ्ना मान्छेहरूलाई सेटअप गर्नको लागि होइन, अनि आफू पहुँचमा पुग्नको लागि, आफू भ्रष्टाचार गर्नको लागि, आफू कमाउनको लागि, आफ्नाका लागि कमाइदिनको लागि मात्र चुनाव भएका छन् यो देशमा। मलाई लाग्छ अब यहाँ अहिले चुनावको माहौलमा कुरा गर्दै गर्दा अब को को कुन कुन दलका हुनुहुन्छ मलाई थाहा भएन। म त स्वतन्त्र, मतलब म नेपाली, वानली नेपाली नागरिक म होइन। म के भन्छु भने यो देशमा राज संस्था अपरिहार्य। आजसम्म मैले धेरै मान्छेहरूले राजाको विषयमा, राज संस्थाको विषयमा बोलेको सुने, तर कसैले नै एउटा कुरा भनेको सुनिनँ के। वास्तवमा के हो भने नेपालको राजा भनेको नि नेपालको मात्र राजा होइन के। यो कसैले पनि, दुर्गा प्रसाईजीले पनि भन्न सक्नु भएन, कसैले पनि भन्न सक्नु भएन। नेपालीले एउटा कुरा के बुझ्नु पर्यो भने नेपालको राजा भनेको संसारभरि रहेका 1 अरब हिन्दूहरूको राजा हुन्छ के। त्यो नेपालको मात्र राजा हुँदैन के। नेपालको राजा बस्ने ठाउँ नेपाल होला, किनभने हाम्रो आध्यात्मिक देश, हाम्रो शान्ति क्षेत्र, हाम्रो ऊर्जावान क्षेत्र, हिजो ऋषि मुनिहरूले तपस्या गरेको देश होइन, त्यो भएर उहाँको बस्ने ठाउँ यो भयो होला नेपालको राजा। अनि कुनै दलले, विदेशी मान्नुहोस्, दलको कुरा नगरौँ, विदेशीहरूले अनि 1 अरब जनताको एउटा साझा प्रतिनिधि कसैलाई हुन दिन्छ? दिन्छ?
भनेपछि चुनाव अगाडि अहिले बहस पनि आइरहेछ नि, चुनाव अगाडि सर्वपक्षीय सरकारको हुनुपर्छ, निर्वाचनमा जानु पूर्व चाहिँ विशेष त
होइन, म हजुरलाई के भन्छु भने चाहे जुनसुकै पार्टीको हो, मलाई त्यो थाहा भएन, चाहे रवि लामिछानेज्यूको बुवा होला, मानौ नेपालका हरेक मान्छेहरू सनातनी हो क्या होइन। तर आज उहाँहरू के हुनुहुन्छ भने पैसाका लागि होला, केहीका लागि होला, सबै कुरा बेचिदिनु भयो क्या। आज नेपालको एउटा देश बिग्रिनको लागि के बिग्रिनु पर्छ भने शिक्षा है।
अब म उहाँमा आएँ, ठिक छ। चुनाव बहिष्कार गर्नुपर्छ, चुनावले औचित्य, चुनावको औचित्य छैन भन्ने आवाज पनि बुलन्द भए होइन, यो बहस पनि थियो। कतिपयले चुनावै हुँदैन भन्ने विश्लेषण पनि गर्छन्। यी विषयवस्तुलाई चाहिँ कसरी हेर्ने? पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिहरू पनि आए, यसलाई कसरी हेर्नुहुन्छ परिचयसहित?
मेरो नाम जीवन भट्टराई, म यही 16 नम्बर वडाको वडावासी हुँ, यहीँको भोटर। अब यो धेरै राजनीति अब कहाँ थियो के थियो त्यो भनेर सबै कुरा त मलाई विश्लेषण गर्न अब धेरैजनाले भनिसक्नु, त्यो दोहोऱ्याइरहनु पनि राम्रो होइन जस्तो लाग्छ। अब त्यो चुनाव गर्नु हुँदैन थियो, हुन्थ्यो भन्ने कुरो हामीभन्दा माथिल्लो निकायले, राजनीति क्षेत्रमा लागेका मान्छे उहाँहरूले सोच्नुपर्ने थियो अब कस्ता कस्ता हुनुहुन्छ। र मलाई अहिले म अरू कुरा त म बोल्दिनँ, म एउटा पेसाले ग्रिल व्यवसाय र यो 7 नम्बर क्षेत्रमा प्राय कुना कुनामा पुगिरहेको हुन्छु। म कुनै पार्टीको उयो पनि होइन, तैपनि त्यहाँ गएर यसो बुझ्दाखेरि चाहिँ अनि माहौल चाहिँ अब म आफ्नो पेसाले घर घरमा पुग्छु, धनीको घरमा पनि पुग्छु, गरिबको घरमा पनि, जहाँसुकै चिया पसलमा पुग्दाखेरि अब पहिला पहिला विभिन्न पार्टीहरूलाई बहुमत दिएर पठाइयो। यसपालि चाहिँ जे जस्तो भए पनि हिजोको दिनमा सङ्घीय सांसद गणेश पराजुलीले घरमा आइपुगेन गरेन भन्ने कुरा त त्यो एउटा छँदैछ, गुनासो त छँदैछ। तैपनि अब एकचोटि हिजो बहुमत नभएर उनले चाहिँ माथि केही गर्न नसकेको कि एकचोटि बहुमत दिएर चाहिँ हेर्नै पर्ने भयो, अरूलाई दिएर भएन भन्ने चाहिँ समग्र जनताको कुरा चाहिँ मैले यही सुनिरहेको छु है।
हस् हस्।
यहाँमा आएमा यहाँको परिचय सहित दिनुहोला। के छ चुनावी माहौल, कसरी हेर्नु भएको छ, तपाईँको रुझान कतातिर छ, 7 नम्बर क्षेत्रको विषयमा बताइदिनुहोस् न।
म सीताराम रेग्मी हो होइन। म नेकपा एमालेको राजधानी प्रदेश कमिटीको सदस्य हो। मलाई तपाईँले दलीय रूपमा बोलाउनु भएको आज हो कि यहाँ सर्वसाधारण रूपमा आफ्नो प्रतिक्रिया दिन बोलाउनु भएको, त्यसमा म प्रश्न भइनँ पहिले।
भनेपछि राजनीतिज्ञ हुनुहुन्छ तपाईँ, तपाईँले
खास
सर्वसाधारणकै हैसियतले भनिदिनुहोस् के छ
के भन्नु पर्यो सर्वसाधारण हैसियतले?
अहिलेको चुनावी माहौललाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त, चुनाव त भइरहेकै छ, चुनाव हुन लागिरहेको छ, धेरै दिन बाँकी छैन, 6-7 दिन बाँकी छ, चुनाव हुन्छ।
यी सबैले यहाँ के भन्नुभयो भने यहाँ साथीहरू उपस्थित हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल छ, नयाँ पार्टीलाई जिताउने हो भन्ने खालको कुरा आयो नि त। यहाँ त उहाँले पनि भन्नुभयो उहाँ ग्रिल व्यवसायी हुनुहुँदो रहेछ, सबै घर घरमा पुगिरहँदाखेरि अब त घन्टीलाई पनि दिनुपर्छ भन्ने खालको चाहिँ आवाज आइरहेछ अरे।
ठिक छ, त्यो जनताको आफ्नो विचारको कुरा हो। नागरिक चाहिँ यसमा स्वतन्त्र छन्, मत कहाँ हाल्ने भन्ने कुरा नागरिकले आफ्नै ढङ्गले विचार पनि गर्न सक्छन् र नागरिकहरूले, नेपाली नागरिकहरू विवेकशील छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा पनि काठमाडौँ क्षेत्र नम्बर 7 का जनताहरू चाहिँ अत्यन्तै विवेकशील छन् भन्ने हामीलाई लाग्छ र सबै कुराको विश्लेषण गर्न सक्ने, नेता छान्न पनि सक्ने, उम्मेदवारहरूलाई छान्न पनि सक्ने, उनीहरूले गरेका विगतका कामहरूको विषयमा पनि मूल्याङ्कन गरिदिन सक्ने र भविष्यमा बनाउने योजनाहरूको विषयमा पनि राम्रो ढङ्गले विश्लेषण गर्न सक्ने नागरिकहरू क्षेत्र नम्बर 7 मा छन्। त्यसैले गर्दाखेरि त्यो नागरिकहरूमा नै छोडिदिउँ भन्छु म। अब म नेकपा एमालेको एउटा चाहिँ इमान्दार कार्यकर्ता भएको हैसियतले हामीले नेकपा एमालेलाई जिताउनु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। हामी त्यसैमा एकदम कर्तव्यनिष्ठ भएर लागिरहेका छौँ अहिले।
तर एमालेको जुन एक किसिमको चाहिँ नि प्रभाव थियो नि पछिल्लो समय, त्यो त जेनजी आन्दोलन पश्चात खस्किँदै गयो भन्ने कुराहरू छन्। पुस्ता हस्तान्तरणको कुराहरूदेखि लिएर एमाले धेरै ठाउँमा चुकेको छ भन्ने कुराहरू पनि छन्। अहिले झापामा पनि तपाईँहरूलाई त धेरै गाह्रो भइरहेछ नि होइन, सकसै छ नि त,
यस्तो छ, अब झापामा के भइरहेछ म त्यतातिर त्यति धेरै ध्यान दिइरहेको छैन। म क्षेत्र नम्बर 7 मा काठमाडौँमा चाहिँ के भइरहेछ भनेर चाहिँ म निर्वाचन परिचालनमा लागिरहेको छु।
यहाँ पनि चुनौती नै छ नि त, चुनौती त छ नि।
अनि चुनौती नहुने त सवालै भएन, तर हामीले सहज ढङ्गले नै जित्न सक्छौँ भन्ने हाम्रो आकलन छ, हाम्रो मूल्याङ्कनको आधार चाहिँ त्यो छ। हाम्रो उम्मेदवार प्रकाश श्रेष्ठजी हुनुहुन्छ, योभन्दा अगाडि प्रतिनिधि सभा के भन्छ बागमती प्रदेशमा प्रदेश सभा सदस्य पनि हुनुहुन्थ्यो उहाँ, एक दुईचोटि मन्त्री पनि हुनुभयो उहाँ। र उहाँले गरेका मूलत विकासका कामहरूको विषयमा यहाँका जनताहरूले मुक्त कण्ठले प्रशंसा गरेको मैले बुझेको छु, मैले सुनेको पनि छु र प्रत्यक्ष रूपमा यहाँकै आम नागरिक भएको कारणले गर्दा मैले भोगेको पनि छु। सहज सरल ढङ्गले प्रस्तुत हुन सक्ने, भेटाउन सकिने र जनताको विकासका लागि साँच्चीकै गर्नुपर्छ भनेर लाग्ने एउटा युवाको रूपमा मैले उहाँलाई जानेको छु। त्यो कारणले गर्दा पनि प्रकाश श्रेष्ठलाई चुनाव जिताउनको लागि त्यति गाह्रो नहोला भन्ने हाम्रो बुझाइ छ।
निवर्तमान सांसद गणेश पराजुलीको कामलाई कसरी हेर्नुहुन्छ तपाईँ? एउटा मतदाता अथवा चाहिँ यहाँको स्थानीय बासिन्दा भएको हिसाबले तपाईँको प्रतिनिधित्व हो, जे भए पनि कसरी हेर्नुहुन्छ?
भने यस्तो छ, मैले अब कसैको विषयमा धेरै बोल्ने कुरा त भएन मैले होइन। अब गणेशजीको विषयमा पनि त्यति धेरै लामो चिनजान भएको मान्छे होइन उहाँ मसँग होइन। अब त्यो चाहिँ अहिले निर्वाचन भएको बेला भएको कारणले गर्दा यो चाहिँ नागरिकहरूसँगै तपाईँले बुझ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ एउटा राजनीतिक दलको नाममा उहाँको विषयमा धेरै बोल्नुभन्दा पनि जनताले चाहिँ उहाँलाई कसरी चिनेका छन् भन्ने विषय नै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ र यो विषय चाहिँ नागरिकहरूलाई चाहिँ सोधिदिनको लागि म आग्रह गर्छु तपाईँलाई।
ठिक छ, ठिक छ। यहाँसँग आएँ है म, अब हामीसँग थोरै समय छ। निवर्तमान सांसद गणेश पराजुलीको विषयमा प्रश्न उठिरहँदाखेरि नागरिकहरूसँग नै सोध्नुहोस् भन्ने उहाँले गर्नुभयो नि कुराहरू, तपाईँले कसरी हेर्नुहुन्छ उहाँको कार्यलाई, उहाँको पछिल्लो प्रस्तुतिलाई र प्रतिनिधि सभा सदस्य भएर गइरहँदाखेरि उहाँले गरेको भूमिकालाई कसरी व्याख्या र विश्लेषण गर्नुहुन्छ तपाईँ?
अब यस्तो छ यहाँ, नमस्ते है, मेरो नाम दिनेश श्रेष्ठ, यो म बालाजु 16 निवासी नै हो। गणेश पराजुलीको सन्दर्भमा के छ भने यहाँ 30औँ वर्षका दलहरूले गर्न नसकेका कुराहरू उहाँले 3 वर्षमा काम पनि गर्न पाउनु भएको छैन है। यसर्थ उहाँलाई चाहिँ अझै पनि फेरि एकचोटि हामीले काम गरेर दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार, त्यो चाहिँ विचार छ क्या। किन 3 वर्षको काम गर्नुमा एउटा चाहिँ उहाँले केही चाहिँ पूर्ण रूपमा कामै गर्न पाउनु भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले अब नियम कानुन बनाउने विषयमा त उहाँले बोलिरहनु भएको छ भने यहाँ चाहिँ मान्छेलाई घर घरमा आइदिएन भन्ने एउटा मात्र समस्या हो। अरू सबै कुरा चाहिँ ठिकै छ।
होइन, नेता आफ्नो प्रतिनिधि त जनप्रतिनिधि त जनताको कुराहरू के छ, गुनासोहरू के छ भनेर फेरि आइरहनु पर्छ होला नि त, बार बार त रिपिट त भइरहनु पर्छ होला नि। त्यो त त्यो गल्ती त फेरि गर्नु त भएन, उहाँले त गर्नु भएको रहेछ भन्ने कुरा पनि देखिए।
त्यही उहाँ चाहिँ अलिकति उहाँको समस्या चाहिँ अहिले बाहिर चाहिँ त्यति आइरहनु भएको छैन। तर जो यसो छ उहाँहरूको चाहिँ अब विकासको क्षेत्रमा चाहिँ हाम्रो चाहिँ यता स्थानीय निकायबाट चाहिँ काम भइरहेको नै छ। उहाँ चाहिँ जुन चाहिँ नियम कानुन बनाउने विषयमा चाहिँ एकदम आवाज निकालेर चाहिँ बोलिरहनु भएको छ संसदमा। त्यो चाहिँ जनताहरूले उहाँहरूले त्यो देख्नु भएन। खालि एउटा चाहिँ के आरोप लगाउनु भयो भने खालि हामीलाई भेट्न आएन, यसलाई भेट्न आएन भन्ने यति मात्र आरोप देखिएको छ। अब मेरो हिसाबमा चाहिँ यसपालि चाहिँ एक्चुअली नयाँलाई फुल्ली रूपमा काम गर्न चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ यति भनाइ छ।
अहिलेको अवस्था अलिकति सकारात्मक छैन चुनावको लागि भन्ने कुराहरू पनि आए, यसमा के भन्न जोड्न चाहनुहुन्छ?
पक्कै पनि यो चुनाव विशेष परिस्थितिमा हुन लागेको चुनाव हो। यो आन्दोलन पश्चात यो 84मा हुनुपर्ने चुनाव 82मै आएको चुनाव हो। यो जेनजी आन्दोलन पश्चात देशमा एउटा विषम परिस्थिति सिर्जना भयो र यसलाई समाधान गर्नको लागि चाहिँ चुनाव नै विकल्प हो जस्तो लाग्छ मलाई। चुनावभन्दा अरू विकल्प चाहिँ देखिँदैन। भलै यहाँ धेरै साथीहरूले भन्नुभयो अब चुनाव गरेर पनि के चाहिँ गर्छन् र भन्ने खालको एउटा भाष्य चाहिँ भए जस्तो लाग्छ, तर त्यो होइन। चुनाव हुनैपर्छ, निष्पक्ष रूपमा चुनाव हुनुपर्छ। जनताले अभिमत दिएर अब हुने सरकारका चुनौतीहरू छन् त्यसलाई चाहिँ पुरा गर्दै जानुपर्छ। मलाई लाग्छ चुनाव निष्पक्ष रूपमा हुन्छ, हुनैपर्छ, यसको विकल्प छैन।
दर्शकवृन्द, जनडबली कार्यक्रममा छौँ हामी। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, कार्यक्रम जनडबलीमा पुनः स्वागत छ। हामी काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाता स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। कुराकानी हामी क्रमिक रूपमा अगाडि बढाउँछौँ। विशेष त केही समय पछाडि केही समय अगाडि कुराकानी गर्दाखेरि चुनाव होला नहोला, गर्ने नगर्ने भन्ने विषय पनि आयो, धेरै बहसको विषय पनि आएको थियो केही समय अगाडिदेखि। र पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आइसके पछाडि पनि त्यो खालको चहल पहल देखिँदैछ। कतिपयले चुनाव गर्नु हुँदैन भनेर एक किसिमको चाहिँ नि बहिष्कारै गरिरहेछन्। एमाले पनि सुरुवाती चरणमा चुनाव चाहिँ अब यो विषम परिस्थितिमा सम्भव छैन, नगरेकै ठिक भन्ने खालको धारणा राखेको थियो। अहिले एमालेको धारणा के छ, कसरी बुझ्नु भएको छ?
हामीले एकचोटि 6 बुँदे प्रस्ताव राखेका थियौँ राष्ट्रिय रूपमा। त्यसमा हामीले सर्वदलीय ढङ्गले राष्ट्रलाई अहिलेको विषम परिस्थितिमा निकास दिनुपर्छ भन्ने हाम्रो आशय थियो। तर नागरिकहरूको बुझाइ र अन्य राजनीतिक दलहरूको अलिकति फरक बुझाइ, अहिलेको वर्तमान प्रधानमन्त्री, राष्ट्रपति सबैले चाहिँ निर्वाचन नै यसको विकल्प हुन सक्छ भन्ने खालको कुरा गरिसकेपछि हामी फेरि निर्वाचनबाट भाग्ने कुरा त भएन, हाम्रो त्यो आशय पनि थिएन। त्यसैले गर्दा अब यो निर्वाचनलाई हामीले स्वीकार गरेर जानुपर्छ र अगाडि बढ्नुपर्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन हुनुपर्छ भन्ने नै अवस्थामा छौँ अहिले हामीहरू।
तर केही जटिलता त देखिरहेको छन्, जस्तो छानबिन समितिको प्रतिवेदन आएको छैन, कतिपय अवस्थामा के पनि आइरहेछ भने जो व्यक्तिहरू सिंहदरबार जलाउन पुगेका थिए ती व्यक्तिहरू उम्मेदवार भएका छन् भन्ने कुराहरू पनि होला। भोलि गएर अनुसन्धानको दायरामा ती व्यक्तिहरू आउनुपर्ने होला, तिनीहरूले चुनाव जितेर जालान्। यो एउटा प्राविधिक कुराहरू पनि र सैद्धान्तिक कुराहरू पनि छन्, समस्याहरू पनि छन्। यस्ता कुराहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ?
यस्तो छ, जसले हिजो प्रश्न उठाए, प्रश्न उठाउने मान्छेहरू अहिले सरकारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनुहुन्छ र विशेष त उहाँहरूले यो बुझ्ने कुरा हो, कसैलाई प्रश्न गरिँदैछ भने त्यही प्रश्न आफूलाई गर्यो भने उत्तर दिन सकिन्छ कि सकिँदैन भन्ने कुराको महसुस उहाँहरूले गर्नुपर्छ। र पहिले यो सरकार बन्ने बित्तिकै यसको रबाब जुन ढङ्गको थियो र पछिल्लो चरणमा अहिले आइपुग्दाखेरि सरकारमै गएर आफैले काम गर्दाखेरि परिस्थिति चाहिँ कस्तो बन्दो रहेछ भन्ने कुरा उहाँहरूले त्यो आकलन गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दा अब त्यो जिम्मेवारी अहिले हाम्रो होइन। हामी नेकपा एमाले एउटा दलको तर्फबाट हामी केही पनि भन्न चाहँदैनौँ। हामीले के भनेका छौँ भने सबै कुराहरू निष्पक्ष ढङ्गले हुन्। जाँचबुझ आयोग यदि साँच्चीकै रूपमा बनाइएको हो भने त्यसले बनाइएको रिपोर्ट प्रस्तुत गरियोस् भन्ने हाम्रो माग छ अहिले। त्यो सार्वजनिक गरियोस्, त्यसलाई किन लुकाएर राख्नुपर्ने आवश्यकता छैन। दुईचोटि त्यसको म्याद थपिसक्यो, त्यसको आशय के हो भन्ने कुरा अहिलेको सरकारले बताउन पनि सकिरहेको अवस्था छैन। त्यसैले गर्दा हामी के चाहन्छौँ भने हामी धेरै कन्फ्रन्टेसनमा जान चाहँदैनौँ। हामी यो निर्वाचन सफल ढङ्गले सम्पन्न होस् भन्ने चाहन्छौँ, निर्बाध रूपले होस् भन्ने चाहन्छौँ, निष्पक्ष र धाँधली रहित ढङ्गले होस् भन्ने चाहन्छौँ। र यी जुन अहिले यो आयोगहरूका रिपोर्टहरू जे बनेका छन् ती कुराहरू पनि निर्वाचन अगाडि नै सार्वजनिक हुन् भन्ने हाम्रो चाहना छ र माग पनि छ। तर त्यसलाई अब सरकारले सुनिरहेको छैन, अब धेरै दिन बाँकी पनि छैन मलाई जहाँसम्म लाग्छ। त्यसैले गर्दा हाम्रो सम्पूर्ण ध्यान अहिले निर्वाचनतिर नै केन्द्रित गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने नै हो। अब कसले जलाए, कसले मारे, अब यी यावत कुराहरूको विषयमा चाहिँ त्यो जाँचबुझ आयोगले चाहिँ निष्पक्ष छानबिन गरेर त्यो सार्वजनिक रूपमा त्यसलाई चाहिँ रिपोर्ट प्रस्तुत गर्छ।
निकाल्नु पर्यो भन्ने कुरा।
त्यहाँ जो दोषी छ भने दोषीलाई कारबाही गरोस् भन्ने पनि हो।
जेनजी आन्दोलन पश्चात जेनजी पुस्ताहरूको माग सम्बोधन गर्नेदेखि लिएर जेनजी पुस्ताहरूलाई राजनीतिमा समावेश गर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा जेनजीहरूको स्टेक होल्डरको रूपमा अगाडि बढ्यो, तर पुराना दलहरूले गर्न सकेनन्, एमाले चाहिँ विशेष त गर्न सकेन, जेनजीहरूलाई सम्बोधनै गर्न सकेन भन्ने एउटा गुनासो छ नि।
मलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही देशका नागरिकहरूले बनाएको पार्टी हो। यो कुनै अन्य देशबाट आएको या अल अफ सडन कहीँबाट झरेको भन्ने त होइन। यही समाजमा हुर्केका बढेका हाम्रै दाजुभाइहरू, हाम्रै काका भतिजा बुवा आमाहरू बाट नै निर्मित भएको पार्टी हो। त्यसैले गर्दा को कसको पक्षमा छ कि छैन भन्दा पनि हामी सबै नेपालको पक्षमा हुनुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो, मेरो धारणा हो। त्यसले गर्दा अब जेनजीको विषयमा, अब जेनजी भनेको कसलाई जेनजी भन्दाखेरि जेनजी त मेरो घरमा पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको घरमा पनि होला, जस जसका घरमा छोराछोरीहरू छन्, एउटा उमेर समूहका बच्चा बच्चीहरू हाम्रो घरमा छन्, ती सबै हाम्रै भाइ छोराहरू हुन्। त्यसैले गर्दा हामी उनीहरूको पक्षमा नहुनु पर्ने कुनै कारणै छैन क्या। यो त्यो ढङ्गको भाष्य क्रिएट गर्नुपर्ने जरुरी पनि छैन। हामी सत्यको पक्षमा हुनुपर्छ भन्ने हो र जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा हो। अब तपाईँले यसको अब हाम्रो नेताहरूले दिएका अभिव्यक्तिको विषयमा मलाई प्रश्न गर्नुहोला, तर त्यो कुरा चाहिँ म पहिले नै तपाईँलाई के भन्न चाहन्छु भने जसले जहाँ जे अभिव्यक्ति दिन्छ उसैलाई प्रश्न गरौँ भन्ने कुरा हो मेरो।
ठिक हो, एकदम। यहाँको परिचयसहित भनिदिनुहोस्, के छ 7 नम्बरमा, तपाईँको रुझान कतातिर छ, के छ अवस्था?
नमस्कार, मेरो नाम कृष्णनारायण श्रेष्ठ हो। मेरो मूल घर दोलखा हो। म हाल यहाँको भोटर हो, 16 वटाको भोटर हो। म गौरव छु कि नेपालभरिको सबभन्दा ठुलो जनसङ्ख्याको हिसाबले ठुलो वडा 16 वडा नै हो। त्यो 23,000 जनसङ्ख्या भनेको अन्त चाहिँ सांसद क्षेत्रै होला, त्योभन्दा कम होला, ठुलो छ। अब म के भन्न चाहन्छु भने, म त्योभन्दा पहिला भूमिका भन्न पहिला जेनजीको आन्दोलनको कारणले, शहादतको कारणले हामीले यो 84को चुनाव अहिले पाएका छौँ। त्यो हाम्रो लागि खुसी कुरा भनौँ न, एउटा मौका पाएका छौँ। र हामी हाम्रो जेनेरेसनले त्यस्तो धेरै कुरा हेर्न पाए, जेनजी आन्दोलन हेरेर 84को चुनाव हुनेमा अहिले 82मा हुन पायो। त्यसैले यो कुरा यसलाई हामी सदुपयोग गर्नुपर्छ। यो सरकार राम्रै भए भए जेनजी आन्दोलन हुनै थिएन, नयाँ पार्टी पनि आउनै थिएन, आएको थिएन। त्यो सरकारमा कमजोरी भएर सत्ताधारी पार्टीहरूको पुरानो पार्टीको कमजोरी भएर नै यो अभियानहरू आन्दोलन भएको हो। त्यो कुरा भन्न चाहन्छु म। त्यसैले हामीले यसलाई शुद्ध बुझेर देशमा चाहिँ अब हामी नेपाली, मैले नै जनउदय हेऱ्यो, 7 सालको युद्ध हेरिएन मैले होइन, म त्यो पछि जन्मेको, तर 36 सालको आन्दोलन हेऱ्यो, सानो 82 आन्दोलन, फेरि 46को आन्दोलन हेऱ्यो, जनउदय पनि हेऱ्यो। त्यसले धेरै वस्तु विध्वंस भयो, विध्वंस अलिक मात्र जलाएको छैन, त्यतिखेर धेरै जलाएको थियो। यही कोकोला फ्याक्ट्री चाहिँ बम पड्काएको थियो, त्यो फेरि बिर्से मान्छेले होइन। त्यसैले हामी धेरै युद्ध हेऱ्यौँ। अब हामी युद्ध हेर्न चाहँदैनौँ, हामी आर्थिक आन्दोलन हुन चाहन्छौँ, आर्थिक युद्ध हेर्न चाहन्छौँ। तर एमाले काङ्ग्रेसले आर्थिक क्रान्ति भनेर नारा लगायो चुनाव अगाडि, चुनावपछि सब बिर्से। त्यो कुरा चाहिँ म सम्झाउन चाहन्छु म। अब हाम्रो नयाँ जो आउँछ, चाहे नयाँ शक्ति आएको चाहिँ हाम्रो उज्यालो पार्टी आओस्, श्रम शक्ति आओस्, अथवा मामिसरीको पार्टी चाहिँ रवि लामिछानेको चाहिँ रवि राष्ट्र पार्टी हो। सबैले चाहिँ अब सबै आन्दोलन बिर्सेर नेपालमा आर्थिक आन्दोलन आउनु पर्यो। हामी चाहिँ हाम्रो नजिकको भुटान हामीभन्दा पछाडि थियो, त्यो अगाडि पुगेर अहिले उनीहरूलाई शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ, सब फ्री छ। हामीमा किन कमी भएको? त्यो कारण किन त? त्यो हामीले आफ्नो किन नहेरेको? त्यसैले जनतालाई भन्छु म, हामीले अब बहुमत पनि हेऱ्यौँ, सुरुमा हेऱ्यौँ काङ्ग्रेसको, त्यो पनि ढल्यो, पुरा हुन पाएन। त्यसै गरी त्यसपछि एमालेको चाहिँ बहुमत हेऱ्यौँ, त्यो पनि ढल्यो, मनमोहनको व्यवहारिक त्यो पनि हामी त्यसैमा थियौँ। पछि फेरि मिलिजुली भयो, रासोपा राप्रपा पनि हेऱ्यौँ हामीले, त्यहाँ मिलेर गयो। फेरि फेरि अहिले चाहिँ गठबन्धन दुई तिहाई दुईचोटि दियौँ हामीले, काङ्ग्रेस र एमालेको भर्खर गठबन्धनमा दुई तिहाई थियो, त्योभन्दा पहिला माओवादी र काङ्ग्रेस एमाले पनि दुई तिहाई नजिक थियो, त्यो पनि असफल भयो। त्यो पनि यिनीहरू सबै असफल भए, यिनीहरू असक्षम भए। अब हामीले नयाँ दिनुपर्छ। त्यसै सबै कुरा बिर्सेर, सबै कुरा मेरो मान्छे मेरो त्यो मान्छे बिर्सेर हामीले के भन्छ, नयाँलाई एकचोटि मौका दिउँ। जसरी हप्तामा एकचोटि आराम दिन्छौँ, नेताहरूले 5 वर्ष आराम दिउँ, आराम गर, के भन्छ सधैँ कुर्सीमा किन दौडिने मुजीको चोर जस्तो गरेर अब आराम गरेर भन्नु पऱ्यो। उहाँले भन्नु पऱ्यो, हामीले सबैले, म पनि पहिला विभिन्न पार्टीको सपोर्टर थिएँ, मलाई थाहा छ, तर मैले त्यही भन्छु, नेताहरू आराम गर्नुहोस्, 5 वर्ष हेर्ने गरेन भने फेरि यसलाई पनि हामीले गर्नु सही छ हाम्रो हात, त्यो कुरा गर्छु।
जनतासँग त्यो अधिकार त छ नि।
अनि म तपाईँलाई भन्छु म, अब पहिला पनि दाईलाई र दाईले भोट, भाइले भोट, बाँड्ने भोट, सभापति सम्पत्ति यो पार्टीलाई अर्को पार्टी होइन, सबै पार्टीहरू खनाइदिउँ, पुरै अधिकार दिउँ उनलाई, हाम्रो जनजीको भावना छ सुशासन ल्याउने, भ्रष्टाचार मुक्त गर्ने अनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, त्यो सब दिइदिउँ, हेर्नु, प्रयोग गरौँ, प्रयोग त्यो हो भने हामीले हेर्ने, त्यो भनेर सबैलाई म आह्वान मन गर्न चाहन्छु। र म कुनै पार्टीको गोप्य मतदान हो म भन्न चाहिँ चाहन्न, म आफ्नो मतदान दिइहाल्छु। कसैको हामी विभिन्न क्याम्पेनमा गइरहेको छौँ, त्यो कुरा छँदैछ आफ्नो कुरा, तर गोप्य मतदान 21 गतेको दिनमा आफ्नो गोप्य रूपमा दिने हो। माहौल चाहिँ अब नयाँलाई नै माहौल छ, हामीले सामाजिक सञ्जालमा भयङ्कर छ। यो पटक चाहिँ फिल्ममा भन्दा पनि सामाजिक सञ्जालमा बढी आन्दोलन बढी चाहिँ माहौल छ। तपाईँहरू त्यसको लागि आउनु भएको छ, तपाईँहरू पनि भ्यूको लागि आउनु भएको छ, अलिकति भ्यू होस्, अलिकति
भन्दा पनि हामी त जनतामा सबै कुरा पुगोस् भन्ने, जनताले हेरेपछि भ्यू त आफै बढ्ने कुरा भयो।
अपरिचित पनि छ। त्यसैले तपाईँलाई पनि अब लाग्नु लागेको छ, आउनु लागेको छ, अब आफ्नो प्रयोग गर्नु पऱ्यो, समय प्रविधिलाई युज गर्नु पऱ्यो भन्न चाहन्छु म। त्यही अनुसार म त्यही कुरा भन्न चाहन्छु।
अर्को तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएको हिसाबले पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने साथीहरूले नेकपा एमालेको झन्डा जलाए भन्ने खालको कुराहरू आयो नि, विवादित कुरा आयो, एकजना पक्राउ पनि पर्नु भएको छ, त्यसले एक किसिमको राजनीतिक रूपमा तरङ्गित पनि बनायो, दुई समूहबीच मुठभेडको सम्भावना जस्तो पनि देखायो। बालेन शाहको पुत्लै जलाए नेकपा एमालेका कार्यकर्ता तथा विद्यार्थी नेताहरूले। यो घटनाहरूलाई चाहिँ कसरी हेर्ने? यो त राजनीतिक संस्कार त होइन होला, कसैको पार्टीको झन्डा जलाउनु अथवा चाहिँ नि तपाईँको चाहिँ नि त्यही कार्यक्रमबाट फर्किने क्रममा राजा वीरेन्द्रको शालिगमाथि चढेर चाहिँ प्रदर्शन गरेको कारणले गर्दाखेरि त्यहाँ पनि आलोचनाहरू राजसपाका कार्यकर्ताले खेपिरहेछन्, यिनलाई कसरी हेर्ने?
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भनेरै अगाडि बढेको छ। यो यस्ता खालका क्रियाकलापहरू यो सुसंस्कृत राजनीतिक अभ्यासमा पर्दैन, यो निन्दनीय पनि छ र यसमा हामीले पुष्टि पनि गरिसकेका छौँ। त्यो झन्डा जुन नेकपा एमालेको झन्डा जलाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होइन। अब यो चाहिँ किन त्यस्तो किसिमको षड्यन्त्र भयो या कसरी भयो भन्ने कुरो त्यो छानबिन हुनुपर्छ र दोषी हो भने कारवाही हुनुपर्छ भन्छु। यो निर्वाचन हुन लागेको पूर्व सन्ध्यामा यस्ता खालका हामीले कुनै पनि दलहरूलाई हाम्रो उहाँहरूले हिजोका दिनमा जुन समयमा गर्नुभएको कामहरू योगदानहरूप्रति हाम्रो सम्मान छ र अबको समय चाहिँ हामीले यो बहुमत सहितको स्थिर सरकार आजको आवश्यकता हो जस्तो लाग्छ मलाई होइन। नेपाली जनताहरूले चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गरेर कमसेकम 5 वर्ष एउटा स्थिर सरकारको अभ्यास गरौँ भन्न चाहन्छु र यस्ता खालका यो चुनाव अगाडि यस्तो खालको उच्छृङ्खल क्रियाकलाप गर्ने प्रति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्मम हिसाबले कारवाही गर्छ, यो हुनु हुँदैन भन्न चाहन्छु म चाहिँ।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आइसके पश्चात रवि लामिछानेज्यूको एउटा अभिव्यक्ति सार्वजनिक भइसके पश्चात चाहिँ त्यहाँ टिका टिप्पणी भइरहेछ। जस्तो कि उहाँले के भन्नुभयो भने चुनावले नै विकल्प दिने हो होइन, चुनावले नै औचित्य पुष्टि गर्ने हो, चुनावले औचित्य पुष्टि गर्दैन विकल्प दिँदैन भन्ने आवाजहरू हामीले अहिले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने खालको कुरामा उहाँले के भन्नुभयो भने हामी भोट मार्फत पनि लड्न तयार, साथसाथै सडकमा पनि लड्न तयार भन्ने खालको अभिव्यक्तिमा चाहिँ अलिकति टिका टिप्पणी भइरहेछ। त्यतिको नेताले सडकमा लड्छु भनेर भन्दाखेरि त्यसले कस्तो सन्देश जाला भन्ने कुराहरू।
यस्तो छ, पूर्व राजाप्रति मेरो व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह छैन, उहाँप्रति सम्मानै छ। हिजोका दिनमा के के भयो त्यो इतिहासमै रहने कुराहरू भए र उहाँलाई पनि जनताले यदि चाहन्छन् भने उहाँ फेरि आउन सक्नुहुन्छ। यसमा जनता जनार्दन, जनताले चाहनुभयो भने आउन सक्नुहुन्छ भन्न चाहन्छु, तर अब विधि र प्रक्रिया मार्फतै आउनुपर्ने हुन्छ। यसमा हाम्रो कुनै आग्रह कुनै पूर्वाग्रह छैन र हाम्रो कुनै त्यस्तो नकारात्मक टिप्पणी पनि छैन भन्छु म चाहिँ।
उहाँ सभापतिज्यूले चाहिँ सडकबाट पनि लड्ने भए लड्ने भन्ने जुन तयार भन्ने खालको अभिव्यक्ति।
अहिले यस्तो छ, अब यो चुनाव हुन लागेको परिदृश्यमा चुनाव हुनैपर्छ, अबको विकल्प चुनाव नै हो। यो चुनावको अघिल्लोतिर आएर चाहिँ यस्ता खालका गतिविधिहरू गरेर चुनाव हुन नदिने खालको क्रियाकलाप हो कि भन्ने हिसाबले सायद भन्नुभएको पनि हुनसक्छ। चुनाव हुनैपर्छ, चुनाव हुनैपर्छ भन्न चाहन्छु म चाहिँ।
अब फेरि तपाईँ चुनाव हुनै हुन्न भन्ने तपाईँ हुनुहुन्छ होइन, तपाईँलाई जोडिए होइन, कसरी हेर्नुहुन्छ उहाँहरूको अभिव्यक्तिलाई?
होइन, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले यो देशमा चुनाव हुनु हुँदैन भन्नुभएको छैन नि त, उहाँहरूको बुझाइ हो त्यो। राष्ट्रिय सहमति गरेर मात्र चुनावमा जाउँ भन्नुभएको हो नि त उहाँले त। हो, एउटा राष्ट्रिय सहमति गरौँ अनि चुनावमा जाउँ होइन। अब आज यदि देश जोगाउने हो भने, आजको अवस्था हेर्ने हो भने त हाम्रो देशमा विदेशी हस्तक्षेप 100मा 100% छ, देखिन्छ नि त, ओपन भइरहेछ नि त यी कुराहरू। एउटा राज संस्था मात्र हो जसले आफ्नो परिवारको सदस्यलाई साधारण सदस्य शुद्ध नरहने गरी कारवाही गरेको छ। कुनै दलका नेताले आफ्नो भाइ भतिजा छोरा काका एज उसको नाता पनि कसैलाई कारवाही गर्न सकेको छ? दरबारले त धीरेन्द्र सरकारलाई कारवाही गरेर निकाले हो नि त, गलत गर्नुभयो भनेर। यहाँ कुनै रवि लामिछानेले आफ्नो पार्टीको सदस्यलाई कारवाही गरेर निकाल्न सक्ने क्षमता छ? केपी शर्मा ओलीले आफ्नो आफन्तलाई कारवाही गरेर निकाल्न सक्ने क्षमता छ? आर्जु राणाले के अरे गगन थापाज्यूहरूले छ। तर दरबार त्यति क्षमता थियो कि यदि देश बिग्रिन्छ भने आफ्नो भाइलाई पनि पदच्युत गर्नुपर्छ भनेर गर्नुभएको हो नि त। यो त नजिर हो नि त, होइन? अनि यहाँ कस्तो भ्रम फैलाइयो भने राजाले विदेशमा सम्पत्ति राख्छ। राजाले विदेशमा सम्पत्ति किन राख्ने? राजाले त देश बनाउनुहुन्छ नि। नेपालीले नबुझ्नु भएको के भने देश र जनता भए मात्र राजा हुन्छ। राजा हुनको लागि दुईटा कुरा चाहिन्छ, पहिला देश चाहिन्छ अनि जनता चाहिन्छ। यी दुईटा भयो भने राजा हुन्छ हो। अनि अर्को नेपाली जनतालाई अहिलेका जेनजी भाइ बहिनीहरूलाई थाहा नभएको एउटा कुरा भनिदिन्छु, हाम्रो श्रद्धेय दाईहरूलाई त उहाँले देख्नु भएको कुराहरू भनिदिन्छु म। के हो भने संसारमा तानाशाह, राजा, राष्ट्रपति जोसुकै होस्, देशमा विद्रोह भएपछि दुईटा विकल्प छ, कि मर्ने कि देश छोडेर भाग्ने। श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाह मात्र हो संसारको एउटा सायद यो के अरे हजुरको के भन्छ गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउन मिल्छ होला। उहाँले मर्नु पनि परेन, देश छोड्नु पनि परेन, किनभने उहाँ सच्चा हुनुहुन्थ्यो, होइन? उहाँ गलत हुनुहुन्थ्यो भने आज कारवाही गर न त, प्रमाणित गर न त, तिमीहरूका सरकार छन्, तिमीहरूका आर्मी छन्, तिमीहरूका पुलिस छन्, तिमीहरूका प्रशासन छन्, गर न त। गलत भाष्य सिर्जना भयो। आजकै हिजोकै वक्तव्यमा श्री 5 महाराज धीराजले कहिले चुनाव नगर्ने भन्नुभएको छ? गलत भाष्य सिर्जना गर्न पाइँदैन। उहाँले
चुनाव भाग्न खोज्नुभयो भन्ने आरोप लाग्यो नि।
होइन, उहाँले कहिले चुनाव भाग्न खोज्नुभयो? उहाँले त राष्ट्रिय सहमति गरौँ अनि चुनावमा जाऊँ, होइन? वास्तवमा अनि खोइ नेपाली जनताले बुझ्या कि नबुझ्या कि अचम्म लाग्छ मलाई। महेन्द्र सरकारले लाल पूर्जा नदिनु भएको भए यो सम्पत्ति मेरो भन्ने कसले भन्थ्यो होला? आज मेरो सम्पत्ति भन्ने महेन्द्र राजाले त दिनुभयो भने त जनतालाई गरी खाओस् भनेर। आज त त्यो बिजनेसमा भयो। त्यही जग्गा जमिन जोड्नको लागि राम्रो बारीको पाटो देख्यो भने मलाई किन्नु पर्यो भन्ने त्यो लोभ लालचले गर्दाखेरि आज यहाँसम्म आइपुग्यो। मान्छेले महेन्द्र सरकारले गर्नुभएको एउटा मात्र गल्ती जनतालाई लाल पूर्जा दिनुभयो है। अब म भन्छु, एकदम छोटोमा भन्छु, राजाले 204 वर्ष शासन गरे रे। 204 वर्ष राजाले कहाँ प्रत्यक्ष शासन गर्न पाउनुभयो बाबा? 2017 सालदेखि 2046 सालसम्म गर्नुभयो। नेपालमा विकास त्यही बेला मात्र भयो। कल कारखाना, पुल पुलेसा, बाटा घाटा, जिल्ला अस्पतालदेखि अञ्चल अस्पतालदेखि गाउँ गाउँमा हेल्परसम्मको भिजन त्यति बेला मात्र पुग्यो। आजको दलले कुन चाहिँ नि दलले के अरे कलेज खोलेका छन्, एयरपोर्ट खोलेका छन्, कसले चाहिँ नि हस्पिटल खोलेका छन् सरकारी? छैन नि त।
अब म यहाँमा आएँ फेरि नेकपा एमालेको एजेन्डाको कुरा गरौँ थोरै, होइन, चुनाव केन्द्रित। अब पटक पटक सत्तामा गएको, पटक पटक देशका प्रधानमन्त्री भएका, साथसाथै पुरानो दल, एक किसिमको चाहिँ नि शक्तिशाली दल, प्रभावशाली दलले फेरि पनि यसो गर्छौँ उसो गर्छौँ भनेर जुन घोषणापत्रहरू लिइराख्नु भएको छ नि, यो अलिकति जनता भुलाउने मात्रै काम भएको हो कि भन्ने खालको एक किसिमको पराया छ नागरिकमा। नयाँ दलले त यस्तो गर्छु भनेर भन्नका लागि सहज रूपमा होला, त्यसलाई ग्रहण पनि गर्न सकिएला, तर पुरानै दल जो शासन सत्तामा बारम्बार गएका छन् उनीहरूले फेरि त्यही कुरालाई होइन हामी अब चाहिँ गरेर देखाउँछौँ, अब चाहिँ गरेर देखाउँछौँ भने चाहिँ जनता झुक्काउने काम पो भइरहेको हो कि? अनि एमाले कति सिट जित्ने आकलन गर्नुभएको छ यो समग्रमा?
यस्तो मैले तपाईँलाई के एउटा कुरा आग्रह गर्न चाहन्छु भने हामीले सबभन्दा पहिलो गर्नुपर्ने काम मैले के देखाएको छु भनेदेखि यो नेकपा एमाले मात्रै होइन, यो समग्र राष्ट्रले नै गर्नुपर्ने कुरा भनेको चाहिँ यो संविधान संशोधन गर्न जरुरी भएको छ क्या। तपाईँको संविधान संशोधन गर्न जरुरी भएको छ र यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्ने जरुरी भएको छ। यो नहुन्जेलसम्म के हुने देखियो भन्दाखेरि अब तपाईँले भन्नुभयो भने तपाईँहरू धेरैचोटि शासन सत्तामा जानुभएको छ, धेरैचोटि प्रधानमन्त्री बन्नुभयो, चारचोटि पाँचचोटि भन्ने खालको यो कुराहरू गरिन्छ, म सुन्छु, त्यो स्वाभाविक पनि हो, नागरिकहरूले त्यो प्रकारको कुराहरू राख्नु अस्वाभाविक म मान्दिनँ।
तर यो यसलाई एउटा के क्यालकुलेसन चाहिँ गर्नु पर्यो भने एकचोटि सरकारमा जाने भनेको अध्यावधिक निर्वाचन भनेको हरेक 5 वर्षमा हुनुपर्ने हो, होइन? हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेऱ्यौँ भनेदेखि कम्तीमा पनि एउटा देशको विकासको खाका कोर्नको लागि पनि कम्तीमा 10 वर्ष त लाग्छ, होइन? अब तपाईँले चाइनाको मोडललाई नै हेर्नुभयो भने पञ्चवर्षीय योजनाबाट सुरु गरेर राष्ट्रलाई अहिले त्यो अवस्थामा पुर्याएको हो। भनेपछि यहाँ हाम्रो अवस्था चाहिँ के भइदियो भने निर्वाचन प्रणालीको कारणले गर्दा र कोअलिसन गभर्मेन्ट बन्ने कारणले गर्दाखेरि एउटै दलले चाहिँ बहुमत ल्याउन सक्ने खालको अवस्था सिर्जना गर्न अत्यन्तै कठिनाई अहिलेको निर्वाचन प्रणालीको कारणले गर्दा भएकोले गर्दाखेरि त्यो कुनै पनि सत्तामा गएका राजनीतिक दलहरू कोही पनि चाहिँ 5 वर्षसम्म एकचोटि एउटा अध्यावधिक निर्वाचनसम्म पनि टिक्न सकेको अवस्था देखिँदैन, होइन? अब त्यो सुविधा र त्यो छुट फेरि संविधानले त्यहाँ दिएको छ, त्यसले गर्दा त्यसलाई अन्यथा मान्न पनि सकिएन। त्यो प्रयोग गर्न पाउने भए संसदहरू किनबेचदेखि लिएर विभिन्न प्रकारका अभ्यासहरू गरे, ती गलत अभ्यासहरू थिए, त्यसलाई चाहिँ हामीले नकाएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा नै छ। र अर्को कुरा के भनेदेखि यसलाई खालि यो एउटा प्रयोगशाला बनाउने जस्तो कुरा होइन। अब पुरानाले चाहिँ हेरियो हामीले, अब चाहिँ नयाँलाई प्रयोग गर्न दिउँ अनि फेरि नयाँले 5 वर्ष गर्न सकेन भने के गर्नु त भने तिनीहरूलाई खेदेर फेरि पुरानालाई ल्याउने भन्ने। अब यो हरेक 2-2 वर्षमा 3-3 वर्षमा यो देशलाई चाहिँ प्रयोगशाला मात्रै बनाउने हो कि यसलाई स्थायित्व चाहिँ तिर लिएर जाने हो? स्थायी सरकारको आवश्यकता महसुस गरियो, त्यसैले गर्दा यसलाई सर्वपक्षीय एउटा मान्यता बनाएर अब त्यो मुखले मात्रै भएन त भएन, त्यसलाई संविधानै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यो संविधान परिवर्तन गर्नको लागि चाहिँ तपाईँहरूले किन भूमिका खेल्नु भएन भनेर प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसको लागि पनि संविधानै बाधक छ क्या, फेरि त्यसको लागि पनि 2/3 चाहिँ बहुमतको आवश्यकता पर्छ। त्यसले गर्दा पनि यो धेरै कुरामा हामी रुमलिरहेका छौँ। र अहिले पछिल्लो चरणमा के भने हामीले दिएका बनाएका एजेन्डाहरू पनि चाहिँ के हुन् भन्दा नेपाली नागरिककै एजेन्डाहरू हुन्। यी घुमिफिरी सबै तपाईँले हेर्नुभयो भने भिन्न भाषामा भिन्न सेन्टेन्समा लेखिएका शब्दावलीहरू हुन सक्छन्, तर अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा या अन्य कसैले पनि लेखिएका घोषणापत्रहरू हिजोदेखि आजसम्मका सबै हेर्नु भने देश बनाउने नै भनेर लेखिएका छन्। तर त्यसलाई कार्यान्वयन गर्ने पाटोमा चाहिँ हामी कहाँ कहाँनिर चुक्यौँ भन्दाखेरि त्यो चुक्ने सुविधा चाहिँ हामीले संविधानमै दियौँ क्या। फेरि पनि म दोहोरिएर त्यहाँ आउन चाहन्छु। त्यसैले हामी सबैको सामूहिक प्रयासद्वारा जसले अब यो चोटि पनि यो चाहिँ पूर्ण बहुमत कुनै पार्टीले ल्याउँछ भनेर मलाई लागिरहेको छैन।
असम्भवै छ त्यो।
तपाईँले कति सिट ल्याउनुहुन्छ भनेर सोध्नु हो, म अब यो प्रक्षेपण गर्न सक्ने अवस्थामा म छैन अहिले, होइन?
तर विगतको भन्दा अलिक घट्ने देखिन्छ नि, आकलन गर्छन् साथीहरूले त्यस्तो
हाम्रो अपेक्षा भनेको सुन्नु न, हाम्रो अपेक्षा भनेको बहुमतले ल्याउने हो, होइन? त्यो तपाईँको आँखाले दृष्टिकोणले त्यो देख्नुभयो होला, तर हाम्रो दृष्टिकोणले अब हामी त अलिक बढाउँछौँ नै भन्ने पक्षमा छौँ, होइन? अब तपाईँ हाँस्नु नपत्याउनु पाउनुहुन्छ तपाईँले, तर अब के भने अब एउटा होइन भन्ने मात्रै होइन, यसको फेरि यसको आधार पनि छन् के तपाईँको।
होइन, त्यो त तपाईँले भन्नु पर्ने नै हो, गर्नु पनि पर्ने हो।
यसको सङ्गठनलाई तपाईँले हेर्नुभयो भने र यो सङ्गठनप्रतिका निष्ठावान कार्यकर्तालाई केही नेताहरूलाई छोडेर, है म एमालेकै भए पनि म भन्छु, केही नेताहरूलाई छोडेर यसका निष्ठावान कार्यकर्तालाई तपाईँले मूल्याङ्कन गरिदिनु भने त्यसका आधारहरू छन् र त्यो आधार अनुसार हामीहरू अगाडि बढ्न पनि प्रयास गरिरहेका छौँ। तपाईँहरूको पत्रकारहरूको, समग्र जनताहरूको, अहिले हामीले भनिरहेका चाहिँ जेनजीहरूको यी सबैको भावना र मूल मर्मलाई मध्यनजर गरेर हामी यही पार्टीभित्रका केही मान्छेहरू काम गरिरहेका छौँ।
ठिक छ, हस्, धन्यवाद छ।
म यति चाहिँ तपाईँहरूलाई भन्न सक्छु।
जाँदा जाँदै तपाईँलाई म 2 मिनट जोडेँ। सहकारी पीडित सम्बन्धी अनि सहकारी नीति नियम सम्बन्धी तपाईँहरूले कस्तो धारणा व्यक्त गर्नुहुँदैछ, कस्तो एजेन्डा छन्? साथसाथै पछिल्लो समय नेपाली कङ्ग्रेसका सभापति गगन थापाले एउटा कार्यक्रममा प्रमाण खोइ भन्ने प्रश्नमा उहाँहरूले फेरिस्त प्रमाणको दिनुभएको छ क्या, विभिन्न अदालतहरूलाई इङ्गित गरेर। यो विषयलाई कसरी हेर्नुहुन्छ छोटकरीमा?
यो चाहिँ यहाँभन्दा अगाडिको जुन संसदीय समितिबाट पनि धेरै कुराहरू आइसकेका छन्। अब यसलाई चाहिँ हामीले नितान्त रूपमा यो राजनीतिक प्रतिशोध हो। अहिलेसम्म यो यस्तो खालको केसमा जो चाहिँ सहकारी केसमा कुनै पनि ठाउँमा सदस्य पनि नभएको, ऋण पनि नलिएको केसमा चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो जघन्य अपराधलाई चाहिँ जोडेर जसरी हुन्छ चाहिँ भित्र राख्ने चाहिँ यो खेल नै हो भनेर भन्छु म। र योभन्दा अगाडिको चाहिँ सरकारलाई पनि स्वर्णिम वाग्लेज्यूको चाहिँ संयोजकत्वमा एउटा सहकारी सँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई कसरी चाहिँ हामीले समाधान गर्न सकिन्छ र ती फँसेका ती दाजुभाइ दिदीबहिनीहरूको रकमलाई कसरी चाहिँ दिन फिर्ता गर्न सकिन्छ भनेर एउटा सुझाव भनेर एउटा ठुलो एउटा राम्रो अध्ययन गरेर दिइसकेको चाहिँ प्रतिवेदनै दिइसकेको अवस्था थियो।
प्रतिवेदन
त्यसलाई कहाँ पुग्यो के पुग्यो, अब विगतका सरकारले के गरे थाहा छैन। यसमा चाहिँ हाम्रो सहकारी सम्बन्धी कसरी गर्न सकिन्छ भनेर केन्द्रबाट नै यसको विशेष किसिमको चाहिँ एउटा समिति छ, उहाँहरूले गरिराख्नु भएको छ। र यो यहाँभन्दा अगाडि सहकारीको केसमा अब यहाँ रवि लामिछाने मात्रै देखियो, 87 अर्बको चाहिँ जुन सहकारी सम्बन्धमा जुन किसिमको चाहिँ फिर्ता नपाएको पैसा भनेको छ त्यो अरू केसमा अहिलेसम्म कहाँ पुग्यो के पुग्यो केही थाहा छैन। यहाँ चाहिँ जसरी हुन्छ एउटा राजनीतिक प्रतिशोध साध्ने काम मात्रै भएको छ र यसमा
तपाईँहरू सरकारमा पुगे पछाडि सहकारी पीडितहरूको पनि समन्वय हुन्छ, सहकार्य हुन्छ र उहाँहरूलाई चाहिँ नि न्याय मिल्छ भन्ने कुरा।
एकदम सबैभन्दा उहाँहरूलाई न्याय दिलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवातदेखि नै यो विषयमा काम गर्छ भनेर म चाहिँ ढुक्क छु।
हस्, धन्यवाद छ यहाँहरूलाई, सबैजनालाई धन्यवाद छ।
सहकारीको सानो कुरा
धन्यवाद हजुर।
बसेर थोरै
म सहकारीको चाहिँ 20 वर्ष काम गरेर छोडेको मान्छे हो। सहकारीको नयाँ कानुन आयो नि, त्यो नयाँ कानुनले नेपालको चाहिँ राम्रोसँग काम हेऱ्यो भने, सरकारी ऐन अनुसार हेऱ्यो भने 80% सहकारीमा अपराध भएको छ, 1 वर्ष जेल पर्छ। किन एक व्यक्ति एक सहकारी बनाएको छ अहिले, होइन? त्यो कुरा छ। जुन चाहिँ अब रवि लामिछानेज्यूलाई जुन पार्यो नि, न उहाँ सदस्य छ, न ऋण ल्याएको छ, न कुनै कमिटीमा छ, उहाँलाई पुरा पुरा बनाएको छ। तर सरकारी के भन्छ नि, कुनै पनि कारोबार गर्नलाई पैसा हाल्न झिक्न पनि मेम्बर हुनुपर्छ, रोलिङ पर्छ, त्यसरी उहाँ गरेको छ। त्यो सहकारीको बारेमा सामान्य राम्रो हेऱ्यो भने एमाले काङ्ग्रेसकै बढी त्यहाँ सञ्चालक छन्। हाम्रो केपी उप्रेती एमालेको कार्यकर्ता हो, ठुलो नेता हो, ऊ जेलमा छ अहिले। त्यसै गरेर क्षेत्राम अर्को चाहिँ छ के अरे सिबी लामा भन्ने, त्यो काङ्ग्रेसको, त्यो
सबैले न्याय पाउनु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो।
गलत मान्छेलाई आफ्नो प्रतिशोधको भावना गर्नु हुँदैन। उहाँले गल्ती गरे होला, सिप भित्र बसेर कम्पनीको हानि गरे
कानुनी कुरा भयो, अदालतले हेरेको कुरा भयो, होइन? हस् हस् हस्, धन्यवाद।
सरकारी भन्ने कुरा मैले देशभरि त्यो चाहिँ राम्रो हेऱ्यो भने 80% सरकारीमा अपराध भएको छ, एक वर्ष कम्ती जेल पर्छ।
हस्,
मैले पढेर हेर्नुहोस् एकचोटि, भन्छ।
यहाँहरू सबैलाई धन्यवाद छ है।
धन्यवाद हजुर, यसरी चाहिँ एउटा सार्वजनिक बहसको विषय बनाइदिनु भएको छ र म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो विवेक प्रयोग गरौँ र बहुमत सहितको स्थिर सरकार हेरौँ भनेर भन्न चाहन्छु।
विवेक प्रयोग गर्नु पर्यो। हस् हस् हस्। दर्शकवृन्द, कार्यक्रम जनडबलीमा हामीले विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 7 मा रहेका विभिन्न मतदाता साथसाथै यहाँका स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। आउँदै गरेको निर्वाचनमा उहाँहरूको भनाइ के छ, उहाँहरूको अभिव्यक्तिहरू के छन्, कस्ता व्यक्तिहरूलाई चुन्ने उहाँहरूले चाहिँ अपेक्षा गर्नु भएको छ भन्ने विषयमा समग्र रूपमा हामीले छलफल गऱ्यौँ। आजको लागि जनडबली हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।